धेरै विरोध गर्न थाल्यो भन्ने पनि धेरैको पनि छ, विरोध मात्रै धेरै भयो भन्ने पनि छ।
हो, त्यो लाग्न सक्छ। सुरुवात मात्रै हो, मेरो कामै त्यही बन्छ अब बिस्तारै।
हो।
हो, संसदप्रति जवाफदेही, जनताप्रति जवाफदेही हुनु पऱ्यो नि त सरकार। जनताप्रति जवाफदेही छैन सरकार, होइन? त्यसले गर्दाखेरि सरकारलाई गम्भीर बनाउनु खोजेको हो मैले, अरू केही होइन। त्यसका लागि म के अरे मेरो आन्दोलन भइरहन्छ।
संसद पद बरु निलम्बन होस् तर म आन्दोलन गरिरहन्छु भनेर पनि भन्नुभएछ।
के अरे निलम्बन गर्नुहुन्छ भने पनि ठिकै छ त, म तयार छु त। के हुन्छ र त्यो निलम्बन गरेर?
अरू पार्टीहरूले किन गरिरहेका छैनन्, तपाईँले चाहिँ किन गरिरहनु भएको छ? यसो केही समीक्षा गर्नुभएको छ?
यसको समीक्षा
त्यो कतिपय कुराहरूमा चाहिँ कस्तो पनि हुन्छ भनेदेखि चाहिँ अरू पार्टीहरूको अरू प्रतिपक्षहरूले नगरिरहँदाखेरि एउटा हर्क साम्पाङले कराइरहँदाखेरि यो हर्क साम्पाङले बोलेको कुरा ठिक होइन कि भन्ने पनि धेरैको त्यो ऊ पनि सेन्स पनि जान सक्छ।
त्यो त पछि थाहा हुन्छ, पछि थाहा हुन्छ। अरूले गर्नुपर्छ भन्ने छैन नि। जस्तै मलाई भोक लाग्छ, मैले भात खाने होला, अरूलाई लागेको नहुन सक्ला। मलाई प्यास लाग्यो त म पानी खान्छु, होइन? त्यो चिज हो।
5 वर्षसम्म कराइरहने हो मानिज्यू।
अब जबसम्म सरकार राइट ट्र्याकमा आउँदैन, सरकारले सुशासन प्रत्याभूत गर्दैन, जनताको चाहिँ जीवनसँग खेलवाड गर्न जबसम्म छोड्दैन, तबसम्म म कराइ नै रहन्छु। म त्यस्तो मान्छे हो। तपाईँहरूले मलाई त्यति चिन्नु भएको छैन। म त त्यस्तो मान्छे पो त।
5 वर्षसम्म त्यसो भए कराइरहने बालेनलाई।
जबसम्म सरकार होइन, बालेनलाई फलानालाई ढिर्कानालाई किन भनिराख्ने, होइन? त्यो पदलाई भनौँ न, व्यक्तिलाई केही पनि छैन। त्यो पदलाई संसदप्रति जवाफदेहीमा बनाउनु के अरे बन्नुपर्छ भन्ने मेरो माग हो।
संसदमा जति भन्नुहुन्छ योभन्दा अगाडि तपाईँहरूले
उहाँले संसदलाई अपमान गर्नुभएको छ, जनताले हेप्नु भएको छ।
बालेनले अपमानै गरेको भनेर भन्नुहुन्छ?
हो, राष्ट्रपतिले वाचन गर्दै गर्दा निस्केर हिँड्नु, नीति तथा कार्यक्रम पेश नगर्नु, छलफलमा सहभागी नबन्नु, उत्तर दिन नआउनु, अहिलेसम्म सम्बोधन नगर्नु, यी सारा कुराले संसदलाई सरासर हेपेको देखिन्छ।
नहुनु।
अरू प्रतिपक्ष दलले के गर्छन् भन्ने कुरो ठुलो होइन, मैले चाहिँ संसदलाई हेपेको देख्छु।
हजुर,
संसदप्रति जवाफदेही बन्नुपर्छ, यति हो मेरो माग।
योभन्दा त अगाडि त बालेन शाह फुत्त निस्केर जानुभयो अथवा चाहिँ त्यो छलफलमा सहभागी हुनु भएन। अहिले त मन्त्रीहरू नि आउनु भएको छैन क्या, बालेनले नि सिकाएर ती मन्त्रीहरूले त्यसो गरे हुन् कि क्या हो?
हो, आज चाहिँ आउनु भएको थियो, 4 जना कि 5 जना देखाएको थिएँ हिजोको मेरो विरोधले गर्दा होला। त्यो छ, त्यसो भइरहन्छ।
अब
सिरियस बन्नुपर्छ उहाँहरू, सिरियस बन्नु।
दुई तिहाईको नजिक हुनुहुन्छ, के सुन्नुहुन्थ्यो होला?
दुई तिहाईकै नजिक भए पनि सबै भोट ल्याए पनि के भयो र त नि, मेरो आफ्नो काम गर्छु नि म एक्लै भए पनि गरिरहन्छु नि, त्यो त
गरिरहनुहुन्छ
गरि नै रहन्छु, हामी त गरि नै रहन्छौँ। श्रम संस्कृति भनेको त्यो चिज हो क्या।
हर्क। तर धेरैले पनि भनेर भनिरहेका छन् हर्क साम्पाङले त्यसरी चाहिँ प्ले कार्ड लिएर नि संसदमा चाहिँ त्यसरी खडा हुनु चाहिँ अलिकति राम्रो भएन कि भन्ने पनि छ धेरैको।
बिस्तारै जनता के गरेर त मैले टेबल कुर्सी भाँचिनँ, जलाइनँ, तोडफोड गरिनँ, होइन?
हजुर,
त्यति गर्दै बसिरहेको छु।
5 सिटको मान्छे भनेर भन्छन्।
जेसुकै भन्नुहोस् न, त्यो त एकै सिट ल्याउँदा पनि म त त्यही हो। अर्को साम्पाङ भनेको चिजै त्यस्तो हो। मैले ठानेपछि होइन, मैले गर्नै पर्छ, जनता, देशको जनताको पक्षमा गर्नै पर्छ भन्ने चिज हो।
हजुर, अरूले के भनुन् वास्ता भएन
अरूले के भन्छ भन्ने कुन ठुलो कुरो हो? अरूले त कुरै त बुझेको छैन, अनि कहाँ कुरा बुझेको छ?
हो।
लोकतन्त्रमा संसद भनेको जनताको तपाईँको प्रतिनिधिहरू के अरे रहने थलो भनेको सबैभन्दा ठुलो थलो हो।
हजुर,
त्यो थलोमा प्रधानमन्त्री आएर बस्नु पर्दैन, हेप्ने कति मिनट लाग्छ त्यहाँबाट यता आउनु यहाँ?
फेरि सिंहदरबार आउन सक्ने, संसद भवनमा जान नसक्ने कि
त्यो त हेपेको हो भन्दैछु त, हेपेको, अपहेलना गरेको संसद, त्यो हुन दिन्न म।
हेपेको है सरासर।
अरूले जेसुकै भनोस् न, अरूले भन्ने कुरासँग के सरकार आयो? अरूलाई के मन पर्यो के मन परेन भन्ने कुरा कुन ठुलो कुरा? मैले चाहिँ सरासर हेपेको देखेँ, हामीले त्यो देख्यौँ, मेरो पार्टीले त्यो देख्छ, हामीले विरोध गरिरहन्छौँ।
तर हजुर, र पनि बालेनको पछि लागिरहेका छन् जनताहरू, नेपालीहरू। बालेनले जे गरे ठिक गरे भनेर भनिरहेका छन्।
उसले त मान्छे मार्दा पनि ठिक गर्यो भन्नेहरू पनि छन् नि, त्यो त पैसा दिएर बनाएकोहरू छन् नि, रियल मान्छेले कहाँ भनेको छ? आज लाखौँ मान्छे सडकमा चाहिँ नि आन्दोलन गरिरहेको देख्नु भएको छैन कि
अब बालेनको विरुद्धमा धेरै बोल्न सक्दैनन्, तर एक्लो हर्क साम्पाङ बोलिरहेको छ।
होइन? त्यो चिज होइन, उहाँको विरुद्धमा मात्रै नभएर म हरेक व्यथिति के अरे व्यथितिको विरुद्धमा बोल्छु, अव्यवस्था र तपाईँको चाहिँ नि उसको विरुद्धमा बोल्छु, विकृतिको विरुद्धमा।
व्यथितिका विरुद्धमा
त्यो चिज हो।
बालेन नआउन्जेलसम्म तपाईँ आन्दोलन गरिरहनुहुन्छ संसदमा?
आन्दोलन भनौँ या के भनौँ त्यो भइरहन्छ।
एक किसिमको अवरोध।
उहाँ के अरे आएर सम्बोधन गर्नुपर्छ,
अब तपाईँ संसदमा मात्रै त्यसरी बालेन खोजिरहनुहुन्छ अथवा चाहिँ संसदमा मात्रै भन्नुहुन्छ कि अथवा चाहिँ तपाईँको चाहिँ व्यक्तिगत रूपमा पर्सनल फोनमा पनि?
त्यो विधि हो, विधि हो, त्यो विधि हो, विधि हो नि, विधि हो नि,
हजुर हजुर, फोनमा कुरा हुन्छ कि हुन्न?
विधि हो नि। तपाईँलाई के लाग्छ? तपाईँ पत्रकार हो नि त, पत्रकारलाई चाहिँ के लाग्छ त? प्रधानमन्त्री संसदमा आएर हो त्यतिबाट हो नि त।
प्रधानमन्त्री आउनुपर्छ, जनतालाई उठाएका कुरा, संसदले उठाएका कुराहरूको एन्सर दिनुपर्छ।
तपाईँले अघि भर्खर मलाई के प्रश्न गर्नुभयो सुन्नु न, तपाईँले मलाई के प्रश्न गर्नुभयो भने जनताले चाहिँ ठिकै गरेको छ भन्नुभयो। तपाईँ पनि जनतै हो नि त, ठिक गरेको छ? प्रधानमन्त्रीले नआएर ठिक गरेको छ? तपाईँलाई सोधेको, तपाईँ पनि जनतै हो नि, ठिक गरेको छ त?
हजुर, अब अहिले हामीले भनिरहने होइन।
होइन होइन, यति मात्रै भन्नु न, ठिक र बेठिक के गरेको छ यति मात्रै भन्नु न, लामो नलानु कि।
अब
प्रधानमन्त्री संसदमा के अरे अहिलेसम्म आएको छैनन् होइन, सम्बोधन गरेका छैनन्, सम्बोधन गरेका छैनन् होइन, सम्बोधन गरेका छैनन् देश र जनतालाई सम्झेर, आफ्नो मतदाता सम्झेर होइन, ल जेनजी शहीदलाई नै सम्झेर भन्नु न, एक वचन बोल्नु भएको छैन, त्यो ठिक हो?
हजुर, संसदमा हजुर, त्यो त होइन।
हो होइन भने सकिएको त तपाईँले नेपाली जनता भन्नुभयो कि नेपाली जनताले ठिक छैन भनिरहेछ क्या?
होइन,
यो पैसा पाएर तपाईँको चाहिँ नि के अरे गाली लेख्ने मान्छेहरू, मुख छाड्ने मान्छेहरू छन् नि, त्यस्तोको के कुरा गर्ने हो?
प्रधानमन्त्री भइसकिसकेपछि हजुर,
तिनीहरू तर्क गर्न सक्दैन, तथ्य छैन, तर्क गर्न सक्दैन, अनि बसमा हारेर मुख छाड्छन्। अनि त्यो मुख छाड्ने मान्छेलाई नेपाली जनता भने तपाईँले होइन, तिनीहरू नेपाली जनता, तिनीहरू एआईका रोबोट्स हुन्।
सामाजिक
रोबोट भन्ने थाहा छ? ROBOT, robot,
हजुर,
यन्त्र मात्रै हुन् ती।
अब विशेष गरेर हिजो अस्ति मात्र तपाईँले उठाउनु भएको थियो, धेरै धरानको विषयमा उठाउनु भएको छ।
हो,
धरानलाई यसपालि कसरी हेरिरहेको छ, अहिलेको नीति तथा कार्यक्रमहरूले कसरी लिनुहुन्छ तपाईँले?
त्यो त कसरी हेरेको छ कुन त, मैले त यसो यसो गर्नु है भनेर अस्ति मैले त दिएको चैतमै दिएको लिस्ट पनि दुई तिनचोटि भेटेको पनि हो, सदनबाट पनि भनिरहेको छु।
हजुर,
अब कसरी हेर्नु मलाई थाहा छैन।
विगतभन्दा यसपालि फरक हुनेछ कि उस्तै हुनेछ?
अब जे आउँछ त्यो रेड बुकमा आउँछ, त्यसपछि थाहा हुन्छ। अहिले हामीले चाहिँ नि यसै भन्न सकिँदैन। थुप्रै मैले योजनाहरूको कुराहरू गरेको छु, अब उहाँले बुझ्नुहुन्छ होला, त्यही चिज हो।
अब तपाईँको अबको यो संसदीय अभ्यास चाहिँ कस्तो हुन्छ जसरी देख्नु भएको थियो?
संसदीय अभ्यास त त्यही हो, प्रधानमन्त्रीले आएर सम्बोधन नगरुन्जेलसम्म म प्लेकार्ड देखाइ नै रहन्छु होइन, त्यो हो।
हजुर,
प्रधानमन्त्री होइन, सरकार चाहिँ तपाईँको चाहिँ नि ऊ भइ नै रहनु के अरे हुनैपर्छ, के अरे जवाफदेही बन्नै पर्छ होइन, जनताको सदनप्रति जवाफदेही बन्नै पर्छ।
बालेनले फरक तरिकाले चाहिँ आफ्नो कदम चालिरहेको, फरक तरिकाले चाहिँ आफ्नो संसदीय अभ्यास सुरु गरेको भनेर चाहिँ भनिराखेका बेलामा हिजो राजसभाकै सांसद एकजना सांसदले उहाँले विरोध पनि गर्नुभयो।
गलत तरिकाले भन्नु न हो।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँहरू आफै भित्रभित्रै हेर्नु न, अब एक दुई चार दिनपछि हेर्नु न, हामीले कुरा उठाएको कुरा सही या गलत भन्ने कुरा त्यहीँभित्र पनि भित्र अब मेरो पद जान्छ भन्ने हिसाबबाट व्हिप जारी हुन्छ त्यहाँ होइन, त्यसले गर्दाखेरि मात्रै हो, नत्र उनीहरूको मनमा पनि 80% रासपाका सांसदहरूलाई मेरो कुरा सही लाग्छ क्या, उहाँहरूको मनमा त्यो छ, उहाँहरूको अनुहारमा म त्यो देख्न सक्छु।
तर बाध्यता छ।
तर बाध्यता छ। अब पार्टीको त व्हिप हुन्छ, अब जस्तै मेरो पनि यहाँ व्हिप हुन्छ, मैले जे भने त्यही गर्नुपर्छ, गरेन भने स्पष्टीकरण मागिहाल्छु म होइन, कारवाही भइहाल्छ, भोलि पदै जान्छ।
हजुर,
त्यसले गर्दा पार्टीको व्हिप जुन छ त्यो व्हिपले गर्दा मात्रै हो, नत्र उहाँहरूको हृदयमा हर्क साम्पाङले उठाएको कुरा सही छ भन्ने नै 80% रासपाका सांसदहरूलाई लाग्छ।
अब मान्यज्यू,
किनभने प्रधानमन्त्री सरकारको प्रमुखले संसदप्रति जवाबदेहिता जनाउँदै त्यहाँ आएर उभिएर बोल्नुपर्छ, कहिलेकाहीँ आउनुपर्छ, जहिले आउनु पर्दैन, कहिलेकाहीँ आउनुपर्छ, आएर तर बोल्नुपर्छ होइन, उहाँको विचार के हो राख्नुपर्छ।
हजुर, कतिको दुःख लागिरहेको छ मान्यज्यू, यस्तो संसदीय अभ्यासमा आउनुभएको छ, पहिलोचोटि आउनुभएको छ, युवाको सरकार भनेर भनेका छन्, युवा व्यक्ति हुनुहुन्छ, तर यो उत्तरदायी संसदप्रति, नेपाली जनताप्रति उत्तरदायी नहुँदाखेरि चाहिँ कतिको दुःख लाग्दो रहेछ एउटा माननीय भएको कारणले गर्दाखेरि।
बोल्दिनँ भनेर हुँदैन, बोल्नै पर्छ। हो, यस्तो छ, दुःख सुख मलाई केही लाग्दैन, म आफ्नो काम गर्छु, कर्तव्य पुरा गर्छु होइन। त्यसले गर्दाखेरि प्रधानमन्त्रीलाई, नेपाल सरकारलाई संसदप्रति पूर्ण रूपमा जवाफदेही बनाउने होइन, त्यही मेरो आन्दोलन हो।
हजुर।
आन्दोलन भन्ने बित्तिकै आगजनी, टायर बाल्ने यो छैन होइन, ढुङ्गा हान्ने यो छैन, संसदमा मेरो हुन्छ।
तर बालेन कहिल्यै सुध्रिनेवाला छैनन्, धेरैले भन्छन्।
त्यही हो, सुध्रिनेवाला छैन। मेरो आन्दोलन होइन, मेरो आन्दोलन पनि जारी रहन्छ, रहेको रहेकै हुन्छ।
महावीर पुनले पनि भनेर भन्नुभयो अस्ति, महावीर पुनले पनि अस्ति भन्नुभयो, रोस्टमै भन्नुभयो, हामी ल्याउने कोसिस गरिरहेका छौँ, उहाँ नआउने कोसिस गरिरहनुहुन्छ भनेर भन्नुभयो।
अब यसले त मूल्याङ्कन गर्छ नि त जनताले होइन, सक्षम को रहेछ, असक्षम को रहेछ भन्ने कुराहरू मूल्याङ्कन हुन्छ बिस्तारै। उहाँ नआइन्जेलसम्म, नबोलुन्जेलसम्म म प्लेकार्ड देखाइरहन्छु। सौम्य शिष्ट भाषामा सभ्य तरिकाको मेरो आन्दोलन भइ नै रहन्छ, प्रश्न सोधि नै रहन्छु
नेपाली जनता
म। तर कुर्सी तोडफोड गर्नतर्फ चाहिँ लाग्दिनँ, त्यो असभ्यता हो।
लाग्नुहुन्न है।
मैले त त्यो टेबल बजाउनुमा त मैले असहमति जनाएको छु, त्यस्तो हो।
हजुरले भन्नुभएको थियो, सुरुमै भन्नुभएको थियो किन टेबल बजाउने होइन, दुईवटा हात भइ भइ।
किन टेबल बजाउनु भयो, तोडफोड गर्ने, आगजनी गर्ने, अब त्यतिर हेर्नु न, यो भवनहरू सबै कालो कालो भइरहेछ। एउटा हामीलाई दिँदा पनि हुन्थ्यो, मैले दिएको छैन।
हजुरले भन्नु पनि भयो
यही हो नि त गृह मन्त्रालय पहिलाको कालो छ होइन, पहिला कति राम्रो थियो, अहिले यस्तो छ हालत।
एकदमै।
अनि यस्तो तरिकाले देशलाई तपाईँको चाहिँ के अरे जलाउने भत्काउने मात्रै काम गरेर त हुँदैन। त्यसले गर्दाखेरि म चाहिँ विध्वंस
श्रम संस्कृति पार्टीले निर्माण पनि गर्न सक्छ, त्यो जाँगर चलाउँछ,
निर्माण पनि होइन, निर्माण पनि होइन, हामी नै होस् के अरे तपाईँको चाहिँ यो देशको पहिलो र अन्तिम शक्ति जसले निर्माण मात्रै गरिरहेछ। यतिखेर पनि थुप्रै देशैभरि पार्क बनिरहेछ, कतै कतै पुल बनिरहेछ, कतै चाहिँ नि सरसफाइ भइरहेछ, कतै तटबन्धन भइरहेछ। हामी श्रमदाताहरू त्यसो गरिरहेछ।
धेरै गरिरहनु भएको छ, घर पनि बनाइरहनु भएको छ, धेरै हेरिरहेको छु मैले।
घर बनाएर हस्तान्तरण गर्नेदेखि लिएर थुप्रो कति हो कति त्यस्तो छ। त्यो गर्ने पार्टी इतिहासको पहिलो र अन्तिम हो,
तपाईँले त अस्ति संसदमा भनेर भन्नु पनि भयो, आग्रह पनि गर्नुभयो, एउटा हिस्सा हामीलाई दिनुहोस्, एउटा भवन हामीलाई दिनुहोस्, हामी बनाउँछौँ।
त्यो अर्को कोही गर्दैन। दिनु भनेको यही दिँदा पनि हुन्थ्यो, जुनै दिँदा पनि हुन्थ्यो। मैले सुरु गर्थेँ, यसो संसदमा एकछिन बोलिन्थ्यो, आइन्थ्यो, यसो चाहिँ नि अब के के छ त्यहाँनिर होइन, गरिन्थ्यो।
के त्यो सम्भव छ? त्यो देला सरकारले?
अब त्यो त उहाँहरूलाई सोध्ने कुरा हो, मलाई किन सोध्ने? मैले त मागिसकेँ, मैले त बोलेपछि गर्छु फेरि।
फेरि तपाईँको यो सुनेर फेरि धेरै मान्छेहरू यदि हर्क साम्पाङले त्यो जलेको सिंहदरबारको कुनै पनि एउटा भवन बनाउँछन् भनेदेखि हामी लाखौँ पैसा दिन तयार छौँ भनेर भिडियो बनाइसकेका छन् सामाजिक सञ्जालमा।
हो, त्यो त हो, त्यो त हो त, त्यो त हो त। मेरो इमान्दारी देख्नुहुन्छ होइन, एक रुपियाँ तलमाथि गर्दैन यसले होइन भन्ने विश्वास छ। त्यसले गर्दाखेरि मैले कुनै पनि योजना गर्ने श्रमदानबाट गर्ने चाहेँ भने श्रमायोजना भन्छु म होइन, श्रमायोजना त्यो गर्न चाहेँ भने सहयोग गर्नेहरूको कमी हुँदैन, मैले त्यो देखाएको छु।
देश तथा विदेशबाट है नेपाली मनहरू छन् नि धेरै।
हो, त्यो आवश्यक हुन्छ, किनभने पूरक विकास चाहिन्छ हामीलाई। सरकारको मात्रै आशा हेर्दा सरकार आफै ऋण लिएर हिँडिरहेछ, ऋण लिएर कर्मचारीले तलब पाइरहेछ, उसले के निर्माण गर्छ र होइन। त्यसले गर्दा जनस्तरबाट हामीले सहयोग जुटाएर गऱ्यौँ भने धेरै कामहरू गर्न सक्छौँ।
आज त तपाईँले सहकारी पीडितलाई दिने पैसा कहाँबाट आयो, स्रोत चाहियो भनेर भन्नुभएछ।
थुप्रै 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 हामीले त्यो नाराहरू गरेका छौँ। त्यस्तै छ स्थिति हाम्रो।
सरकारको कुनै पनि कार्यमा तपाईँहरूको पनि केही न केही त चल्छ, किनभनेदेखि चाहिँ तपाईँहरू पनि त्यसको प्रतिनिधि हुनुहुन्छ होइन?
किन चल्नुपर्ने हो, तर हिजो अर्थमन्त्रीज्यूले अलिक चित्त बुझ्दो बोल्नु भएन, म त निस्किहालेँ हिजो होइन, बहिष्कार गरेर। के अरे अब हाम्रो विचारबाट चलाउँछौँ भन्ने हिसाबबाट चाहिँ नि उहाँको आएछ। त्यसो गर्नु हुँदैन, त्यसो गऱ्यो भने फेरि त्यही पुरानैको अभिगत हुन्छ पछि।
हुन्छ, त्यो देख्नुहुन्छ।
भइहाल्छ नि, जनताले मूल्याङ्कन गर्दैन नि। मनखुसी गर्ने आफ्नो गोजीको पैसा हो र, अर्थमन्त्रीको गोजीको पैसा होइन, प्रधानमन्त्रीको गोजीको पैसा पनि होइन, मन्त्री परिषदको मान्छेहरूको गोजीको पैसा हो र होइन, नेपाली जनताको सम्पत्ति हो त्यो पैसा हो, बुझ्नु।
हजुर हजुर। तपाईँले के लाग्छ, यस तानाशाह भएको हो कि बालेनले नटेरेको हो?
सरकारले नटेरेको अहिलेको
सरकार चलाउनै नआएको हो,
नआएको है।
त्यो हो, ढङ्ग नपुगेको त्यो पनि हो। अर्को कुरा केही हदसम्म तानाशाह प्रवृत्ति पनि होला, ढङ्ग नपुगेको पनि होला। मिक्स छ प्रब्लम, सबै कुरा मिक्स छ प्रब्लम चाहिँ।
सबै कुरा स्वाट्ट जनताले जिताएर बनाइदिई गयो प्रधानमन्त्री।
अलिकति त हेपेको पनि हो जनतालाई, होइन? पुलिस देखाएर, लट्ठी देखाएर, बुट देखाएर शासन गर्छु भन्ने हिसाबको त्यो प्रवृत्ति देखिएको पनि निरङ्कुशता, होइन? त्यो पनि चिज हो। उहाँ जनताप्रति तपाईँको चाहिँ नि उत्तरदायी हुनुहुन्न, मेरो भनाइ त्यो हो। जनताप्रति उत्तरदायी हुनु पऱ्यो नि त। जनता के गर्दैछन्, कसो गर्दैछन्, सुकुम्बासी बस्तीको बिजोग छ, होइन? के छ सुकुम्बासी बस्तीमा एक दिन जाने होइन, अस्ति भोट माग्दा चाहिँ जानुभयो होला झापातिर कता कता, होइन? अनि के छ, के खाँदै हुनुहुन्छ, कता के लाउँदै हुनुहुन्छ, कता के छ है, कसो पानीको अवस्था के, बिजुलीको अवस्था के, होइन? हेर्नुपर्छ नि त।
मान्यज्यू, अब राष्ट्रिय स्वतन्त्र पार्टीका।